So yes, hello guys, welcome back. अहिले चाहिँ हामी प्रलपलाई इमर्जेन्सी हस्पिटल लिएर आएको छु। प्रलप धेरै बिमार भयो। अन्तको अस्ति हिजो बिहान पनि उसलाई इमर्जेन्सी मणिपाल लिएर आएको थियो। अहिले चाहिँ हामी यहाँ पोलो क्लिनिक, मणिपालको मुनिपट्टि छु। पोलो क्लिनिक मणिपालकै ब्रान्च हो यो पनि। अन्त यहाँ चाहिँ प्रलप धेरै भमिटिङ, डायरिया गर्दैछ हो। अन्त म त आज बिहान जिममा थिएँ, अचानक आउनु भनेर अब प्रलपको टर्न आएछ। सो त्यही हो, तपाईँहरू पनि आफ्नो बेबीलाई ख्याल गर्नुहोस् होला। पुरै अहिले भाइरल रहेछ है, तपाईँहरू पनि ख्याल गर्नुहोस्। अहिले भेट्छु तपाईँहरूलाई, हामी चाहिँ यहाँ छौँ। सो त्यही हो, एकछिनमा भेटौँ, के कसो हुन्छ भन्छु है। बा एडमिट हुन्छ प्रलप। प्रलप बिमार भएर चाहिँ उसको मामाको साथ दौडिरहेको छ, मसँग पनि बाजेको बाजेकै। नानी बिमार हुनु पनि बाउ आमा बाज्छ, यो जेन्युन हो, नेचर पनि हो। है, घरि आमाले गाली खान्छ, घरि बाबाले गाली खान्छ नि। गाइस, प्लिज प्रेयर गरिदिनुहोस् होला प्रलपलाई। हाम्रो बिरामी त के भन्नु, 1 घन्टा बिरामी हुन्छ, फेरि अरू रहेको 4 घन्टा फ्रेस। यहाँ हाम्रो बेलुकाको तिउन तरकारीको मेलोमेसो भइरहेछ। मेरो प्यारी डल्ली माइलुले बनाउनु हुँदैछ यहाँ। हाम्रो बिमारीले रातभरि अत्ता लाउँछ, दिनभरि चाहिँ यसरी खेलिने। यहाँ हेरिदिनुहोस् न बिमारीज्यू। हेलो से, यता हेरेर हौ।
क्यामेरामा। Say hello everyone. I'm not fine भन्नु।
प्रलुले चाहिँ गाइस यो मलाई किन्नु लाग्यो। खासमा चाहिँ बाबाले कुनै के पूजाको लागि सेतो मिठाई ल्याइदिए भन्नुहुँदै थियो। प्रलपले डल्लो देखेर सब बजेट यसमै गयो मेरो। 50 रुपियाँ अरे यो डल्लोको मामा। 50 रुपियाँ अरे यो डल्लोको।
चाहिँ 50 रुपियाँ नि बजेट गयो भन्छ हौ। नमिल्नु ल भाइ।
200 रुपियाँ पनि महँगो भयो भन्ने मान्छेले के भन्ने हो आज?
महँगो मेरो लागि त 10 रुपियाँ पनि पैसा हो गाइस।
प्रलपले के भन्दैछ त्यहाँ? उसलाई के नि गाडीमा, बाइकमा, स्कुटीमा गीत गाएर हो।
ए, मजा मान्यो?
मजा मान्यो। मजा आयो अरे। प्रलप, मजा आयो स्कुटीमा? दामी भनिदिनु न। दामी भनिदिनु स्कुटीमा।
दामी। दामी।
यहाँभित्र के छ सुन्नु त प्रलु? ल, ल, ल। अबे। बेबी बाहिर त लड्छ होला हौ, टेरेसमा त। अबै यसरी कुद्छ नि त प्रलप चाहिँ। अब भोटे कुकुर उम्क्यो पर्की चाहिँ यस्तो छ नि त ऊ। के गर्ने त हौ प्रलु त? हँ? सो त्यही ब्युटिफुल पिपल, इमर्जेन्सी प्रलपलाई हस्पिटल लिएर गएको थियौँ है। एडमिटै होला जस्तो केही नै गर्लै जस्तो थियो, तर अहिले त मान्छे ऊ तङ्ग्रेर यहाँ यतिको भइरहेछ। बाछा जन्मेर तङ्ग्रिसकेपछि साह्रै उफ्रिन्छ। मेरो छोरा पनि अब 4 घन्टा एक्टिभ, 1 घन्टा खास बिरामी हुन्छ। भयो, उता खेलौँ। मुटु खान्छ नि हाम्रो। अन्त तपाईँ यसरी खेल्यो भने प्रलप, कस्तो बाबा मम्मीलाई टेर्दैन, टेर्दैन। ओइ, अब कुर्छ होला हौ यसले मान्छे नि। बुइ भयो, उता जाउँ, उता जाउँ, डिलमा होइन। सो लु ब्युटिफुल पिपल, अब म बेलुकाको तरकारी पकाउन आँटेको छु। एकदमै लोकल भन्दा पनि पुरानो स्टाइलमा। आजभोलि ग्यासको सिलिन्डरको कमी छ, त्यसले गर्दाखेरि आगोमा पकाउँदैछ प्रायःले। तर हामी भन्नुपर्दाखेरि लास्ट विन्टरदेखि नै हामी बेलुकाको प्रायः नै घरमा आगोमै पकाउँछौँ हो। अन्त प्रलपको खानाहरू या पाहुनाहरू आएको बेला, अन्त चिया पानीहरू या त इमर्जेन्सी पर्दा र छिट्टो मिठो खानु चाहिँ हामी ग्यासमा गर्छौँ। तर बेस्ट चाहिँ हामीले आगोमै पकाएको जस्तो लाग्छ। अन्त तपाईँहरूलाई के लाग्छ त्यो कुरामा यसो सजेसन दिनुहोस् होला। अन्त तपाईँहरू पनि कतिजनाले आजकल चुल्हामा खानुहुँदैछ, अन्त कतिजनाले चुल्हामा पकाएको खानाको टेस्ट मनपर्छ, यसो कमेन्ट गरिदिनुहोस् होला है। सो म सुरु गर्दैछु। आजको मेरो सब्जी चाहिँ चिकन चाहिँ होइन, भेन्डी हो है। अन्त यो भेन्डी चाहिँ जोइन्टहरू दुख्नुमा, त्यहाँदेखिको हाम्रो यो जोइन्टको जुन चाहिँ बिचमा एउटा जेली टाइपको हुन्छ, त्यो जेली टाइपकोमा यसले रिकभर गर्नु हेल्प गर्छ, जहाँसम्म मलाई याद छ। त्यसले गर्दाखेरि अन्तको त्यो हो। अन्त it's going to be a simple तरकारी आजको। प्याज छ, टमाटर छ, जिन्जर गार्लिक छ, त्यति हो। अन्त हल्का मसला छ है। सो मैले अघि कराई अघि तताउन हालिसकेको छु गाइस है। अन्त I'm really sorry, हाम्रो किचन अलिक कस्तो कस्तो लाग्छ होला तपाईँहरूलाई, तर it's really lovely place. हामी विन्टरमा यहाँ आगो ताप्छौँ, गफ गर्छौँ, चिटच्याट गर्ने जग्गा हो भनौँ न। अन्त प्रलप जन्मेर सेकेको जग्गा पनि यही हो। अन्त so lots of memories within this small space क्या। सो त्यही हो। Let's come guys, let's come and cook with me.
सो ब्युटिफुल पिपल, मैले प्याज, अदुवा, लसुन हालेर आगोमा भुनिसकेको छु, तताइसकेको छु है। अन्तको तपाईँहरूलाई कतिजनाले आगोमा पकाएको तताएको पानी, आगोमा पकाएको दाल, विशेष गरी आगोमा पकाएको मलाई मनपर्ने भनेको चाहिँ त्यो बोडीको दाल क्या, राजमा पनि भन्छ या त बोडीको दाल, त्यो धेरै मनपर्छ है। अन्तको तातो पानी धेरै मिठो हुन्छ। अन्त मलाई लाग्छ कि अब यसरी चुल्हामा पकाएर खायो भने हामी आफ्नो माटोसँग छेउमा छु जस्तो लाग्छ नि त, पुरानो रीतिरिवाज हामीले भुलिनु हुँदैन जस्तो लाग्छ नि। ल अब हाम्रो चुल्हा अलिक कस्तो कस्तो छ, यसमा प्लिज माइन्ड चाहिँ नगरिदिनुहोस् होला। मैले यहाँ खाना पकाउँदा पकाउँदै मेरो छोरा आइपुग्यो। ट्राइपोडलाई चाहिँ उसले माइक जस्तै युज गर्दैछ। कसो अरे प्रलु, एउटा गीत गाइदिनु न पक्रेर। बिमारी मान्छे कसले भन्छ उसले अब। म पारी कति रमाइलो देखिरहेको छ, झुलुली बत्ती।
अहिले मसँग फोनमा पानी हालिकन आएको।
को, प्रलपले? त्यही त।
भयो, त्यही भयो।
ऊ निकै बेर फ्रेस हुन्छ, फेरि बिमारी भइहाल्छ नि। प्रलप, एउटा गीत गाइदिनु न बाबालाई, सिङ अ सङ। छिटो प्रलप, सिङ अ सङ। ला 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 ला, खोइ। गीत गाउँदैन, गीत गाउँदैन प्रलप? आगो फुक, आगो फुक बाउ। हेलो ब्युटिफुल पिपल, सेटअप गर्दा गर्दै खानै सेलिसकेछ मेरो चाहिँ। हुनु पनि आगोमा पकाएको सब्जी, ग्यासमा पकाएको रोटी, अब त्यो पकाउनु पर्ने छ। अन्त प्रमिलाले चाहिँ खानै खाँदैछ, म चाहिँ बेलुका खाना खाँदिनँ आजकल, रोटी खान्छु, तिनवटा जस्तो रोटी, अन्तको सब्जीहरू यताउता। नभनेको नि बेलुका बेलुका खाना नखाएको 2 महिना, 1 महिना बेसी भयो। के के हो? बोलौँ न, बोल्दैनौ त।
ग्यास भएको जस्तो भयो।
ग्यास भएको जस्तो भयो। ठिकै भयो त, सिलिन्डर सक्नै आँटेको थियो।
अहिले टाउको दुखेन।
टाउको दुखेन? त्यो चाहिँ मैले गर्दै दुखेको होला।
नखानु पनि खानै पर्छ।
खानै पर्ने, नसुत्नु पनि सुत्नै पर्ने, नउठ्नु पनि उठ्नै पर्ने। म रोटी मन नै नपराउने मान्छे हो, तर आजकल मिठो लाग्न थाल्यो त, सब्जी मिठो छ भने।
दाल मिठो भएछ है?
तपाईँले बनाएको होइन?
सब्जी मिठो लाग्छ। कति दिनमा लम्जाको हातको सब्जी खानु पायो।
मेरो हातको सब्जी। अस्ति चिकनहरू के केहरू चाहिँ कसले पकायो?
चिकनहरू त पाउँछ नि, सब्जी भनेको।
अस्ति भर्खरै एउटा के सब्जी पनि पकाएको त मैले। अब मेरो हातको
अस्ति भर्खर त अब
कुन्जुको कुरा हो है।
कुन्जुको कुरा हो। प्रलप बिमार भएर सुनसान भएको जस्तो भइरहेछ। आधी मासु भइसक्यो। सब कुरा होस् कि, तर बिमार नानी चाहिँ बिमार नहोस् भन्छु कि।
किनकि हाम्रो प्रलप चाहिँ अब हल्ला गरिबस्छ नि त, गीत गाइबस्छ कि कहाँ काम बिगारिरहेको हुन्छ। ऊ सानसुन्ने चाहिँ हुँदैन। ऊ सानसुन्ने भयो भने चाहिँ हाम्रो टेन्सनको कुरा हो त, कि के फुटाउँछ, कि के बिगार्छ, कि कहाँ लुकिरहेको हुन्छ। त्यसो भएर अहिले फिलहाल चाहिँ प्रलप सुत्यो हो। अन्त साह्रै नै सानसुन्ने भइरहेछ साँच्चीमै। फेरि आज नै बाबु र मम्मी पनि हाम्रो मेरो कजनको आज मग्नी, भोलि इङ्गेजमेन्ट रहेछ, त्यसले गर्दा त्यहाँ जानुभएको छ, यहाँ अलिक पर। फेरि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ होला प्रलपलाई केएफसी लगेर पनि बिमार भएको होला भनेर, तर त्यो केएफसी गएको भ्लग निकै अगाडिको हो र ऊ बिमार धेरै बाद भएको छ है। सो त्यसमा कन्फ्युजन नहुनुहोस् होला। के भयो? के भयो होला?
किन आज बिस्तारै बोल्दै खाँदैछु?
यहाँ आएर भन्दैन नि।
कतिवटा खानुभयो?
रोटी, माछा एउटा एउटा खाएँ, तर ठुलो छानेर खाएँ।
माछा।
मिलेर खाँदा राम्रो देख्दो रहेछ त।
एकछिन हो, अहिले आत्मा चढेपछि अर्कै भइजान्छ।
चढ्छ नि अन्त।
चढेको।